नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा मैले चाहिँ तपाईहरुलाई जिमेल आइडी कसरी बनाउने यानि कि गुगल आइडी कसरी बनाउने यस विषयमा चाहिँ मैले तपाईहरुलाई जानकारी दिन चाहन्छु। फर्स्ट अफ अल तपाई यहाँनिर जिमेल आइडीमा जानुहुन्छ। तपाईको यहाँनिर चार्जको तल आफ्नो यस कुनै पनि अक्षर देखाएको हुन सक्छ अगाडि, त्यसमा क्लिक गर्नुहोला एकचोटि। र त्यसपछि यहाँनिर हेर्नुहोला तपाईको तल एड एनदर अकाउन्ट लेखा हुन्छ, प्लसको मान्छेको प्लसको चिन्ह दिएर त्यसमा एकचोटि टच गर्नुहोला। र तपाईले यहाँनिर गुगल जिमेलमा गुगल लेखेको हुन्छ माथि, गुगलमा क्लिक गर्नुहोला है त। र सिम्पल्ली तपाईले यहाँबाट चाहिँ आफ्नो जिमेल आइडी बनाउन सक्नुहुन्छ। कतिपय व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ आफ्नो जिमेल आइडी बनाउन सक्नुहुन्न। यहाँनिर आफ्नो स्क्रिन लक जे छ त्यही हान्नुहोला। तपाईको जुन स्क्रिन लकहरू हुन्छ त्यो चाहिँ हान्नुहोला, अथवा फिङ्गर लक हुनसक्छ त्यो पनि हान्नुहोला। र धेरैजना साथीहरूले चाहिँ यसरी एउटा जिमेल आइडी कसरी बनाउने यस विषयमा चाहिँ त्यति नलेज हुँदैन। सो तपाईहरुले चाहिँ यो भिडियोलाई हेरेर मजाले बुझ्न जान्न सक्नुहुन्छ र जतिजनाले बनाउनु भएको छैन त्यो बनाउन सक्नुहुन्छ। यदि तपाईको अलरेडी जिमेल आइडी छ भने यहाँ माथि इमेल अरू फोन नम्बर यसमा सिधै तपाईले टाइपिङ गरेर त्यसपछि नेक्स्ट गरेर आफ्नो पासवर्ड हान्ने देखाउँछ। पासवर्ड हान्न सकेर हानेर नेक्स्ट गरिदियो भने तपाईको आइडी लगइन हुन्छ। र यदि नयाँ आइडी बनाउनु छ भने तपाईले यहाँनिर क्रिएट अकाउन्ट लेखेको हुन्छ तल लेफ्ट साइडमा, त्यसमा टच गर्नुहोला र नयाँ बनाउनलाई फर my self गर्नुहोला। र त्यसपछि यहाँनिर नाम लेख्नुहोला, जुन मैले यहाँनिर आइडी बनाउनेको नाम लेख्दैछु। त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर जन्ममिति लेखिदिनु होला, जस्तै जनवरी 12। र यहाँनिर जेनरल मेल फिमेल जे पनि हुनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला, चाहिँ मेल फिमेल हो। सो यसरी चाहिँ नेक्स्ट गर्यो। र तपाईले कुन चाहिँ बनाउने त यहाँनिर आफ्नो कंवर शर्मिला कंवर यो छ, तपाईले जुन ठिक लाग्छ त्यो बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो बनाएँ किन भन्दा अलिकति सर्टमा छ, सजिलो पनि र एकदम कण्ठ पनि हुन्छ। स्क्रिनसट लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ फोन नम्बर हान्नु पर्यो। मैले चाहिँ कुन कन्ट्रीबाट छ त, आफ्नो कन्ट्री सिलेक्ट गरेर यहाँनिर त्यस कन्ट्रीको नम्बर हान्न सक्नुहुन्छ। म चाहिँ यहाँ अलरेडी हुन्थ्यो तर आज चाहिँ छैन। तपाईँले चाहिँ यसरी आफ्नो जिमेल आइडी यसरी बनाउन सक्नुहुन्छ। र जति पनि जान्नुभएको छैन यो भिडियो हेर्नुहोला, सुरुदेखि लास्टसम्म तपाईँले यहाँबाट आफ्नो जिमेल आइडी बनाउन सक्नुहुन्छ। र फेरि यहाँ लगइन गर्नलाई त्यहीँ क्लिक गरेर आफ्नो यसमा क्लिक गरेर फेरि नयाँ आइडी लगइन गर्न सक्नुहुन्छ। र यहाँनिर लगइन भइसकेको छ। यसरी चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ। Thank you so much. सबैजनाले साथ सपोर्ट दिनुहोला र भिडियोहरू